Are watching BMHD Television.
ॐ जेतुं यास्त्रिपुरं हरेण हरिणां व्याजात् बलिं वधनत स्रष्टुं वारि भवोद्भवेन भुवनं शेषेण धर्तुं धरां पार्वत्या महिषासुरप्रमथने सिद्धाधिपहि सिद्धये ध्यातः पञ्चशरेण विश्वविजये पायात् नागाननः। नमस्कार। BMHD टेलिभिजनको उषाकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल ज्येष्ठ 28 गते मङ्गलबार, तदनुसार सन् 2019 जुन 11 तारिक, ज्येष्ठ शुक्ल पक्ष नवमी तिथि, उत्तरा फाल्गुनी नक्षत्र सिद्धि योग, बालवकरण आनन्दादि योगमा धाता योग। आज चन्द्रमा कन्या राशिमा रहने हुँदा पूर्व र दक्षिण दिशाको यात्रा सफल हुनेछ भने उत्तर र पश्चिम दिशाको यात्रामा अलिकति सचेतता अपनाउनु पर्ने हुन्छ। दर्शकवृन्द, आज अपराह्न 3 बजेदेखि 4:30 बजीसम्म राहुकाल समय भएको हुनाले त्यति बेला कुनै पनि विशेष निर्णयहरू, विशेष कामको सुरुवात नगर्नुहोला। सूर्यादि नवग्रहहरूको हिसाबले यहाँहरूको आजको दिन कस्तो भन्ने छ भन्ने जानकारी दिनको लागि अब लागौँ राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज यात्रामा अवरोध हुनेछ। यात्रामा अलिकति कष्ट बेहोर्नु पर्ला। दाम्पत्य भने राम्रो रहेको छ। साथीभाइहरू अलिकति टाढी नै छन्, तर व्यापार व्यवसाय तपाईँको अत्यन्त राम्रो हुनेछ। नयाँ सम्बन्ध स्थापित हुने देखिन्छ। दर्शकवृन्द, पठन पाठन पनि केही अवरोध आएको महसुस तपाईँलाई हुनेछ। सन्तान पक्ष राम्रो रहेको छ। धर्मकर्म पनि मन जानेछ। तपाईँको आजको दिन विशेष गरी तपाईँले आज इन्द्राणीको आराधना गर्नुभयो भने दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि आज लेनदेनको कारोबारमा अलिकति सचेतता अपनाउनुहोस्। जग्गा जमिनबाट फाइदा हुने देखिन्छ। मान सम्मानको योग पनि आइपरेको छ। दर्शकवृन्द, आय आर्जनका प्रशस्त मात्रामा बाटाहरू भेटिनेछन्, तर कसलाई प्रयोग गर्ने भन्ने विवेकको अलिकति कमी हुनाले अपराह्न पछाडि केही पछुताउनु पनि पर्नेछ। दर्शकवृन्द, तसर्थ तपाईँले आज आफ्नो इष्टदेवी देवता, कुलदेवी देवताको पूजा अर्चना गरे मात्रै दिन सफल बन्ने देखिन्छ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आजको दिन अत्यन्त राम्रो मानिन्छ। बौद्धिक पक्ष अत्यन्त सबल बनेको छ, सफल बनेको छ। त्यसैबाट तपाईँको नाम, दाम, इनाम, पद प्रतिष्ठा प्राप्त हुने योग आइपरेको छ। दर्शकवृन्द, आजको दिन तपाईँलाई रोजगारको क्षेत्रमा लाग्नु भएको छ भने अलिकति सन्तुष्टि प्राप्त हुन गाह्रो पर्नेछ। सन्तान पक्षबाट पनि त्यति सन्तुष्टि नहोला। दर्शकवृन्द, पारिवारिक अलिकति केही तनावको स्थिति पनि आइपर्नेछ। आज तपाईँले आज विशेष गरी शिवजीको उपासना गर्नुहोस्। शिवजीलाई पञ्चामृतले स्नान गराइदिनुहोस्। ओम त्रिदलम त्रिगुणाकारम त्रिनेत्रम च त्रिधायुधम त्रिजन्म पाप संहारम एकबिल्वम शिवार्पणम भन्दै यो मन्त्र उच्चारणपूर्वक शिवजीलाई बेलपत्र अर्पण गरिदिनुहोस् अनि मात्र दिन सफल बन्ने देखिन्छ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आजको दिन सफल मानिन्छ। यात्राको अवसर आइपरेको छ। दाम्पत्यमा केही खटपट भए तापनि तपाईँको विवेकपूर्ण चलाखीका कारण तपाईँ त्यसमा पनि सफल बन्नुहुनेछ। त्यसलाई पनि आनन्दयुक्त वातावरणमा परिणत गर्न सक्ने क्षमताको वृद्धि हुनेछ। लेखन यात्रा तपाईँको सफल बनेको छ। अध्ययन अध्यापनको क्षेत्रमा लागेकाहरूका लागि पनि अत्यन्त राम्रो मानिन्छ आजको दिन। व्यापार व्यवसाय पनि राम्रो रहेको छ। तपाईँले आज विशेष गरी कालो रङको कुनै पनि कपडा नलगाउनुहोस्। कालो रङको वाहनबाट पनि अलिकति होस पुर्याउनुहोस्। यो गर्नुभयो भने तपाईँको दिन आज झनै अनुकूल बन्ने देखिन्छ।
सिंह राशि। सिंह राशि हुनेहरूका लागि आजको दिन राम्रो मानिन्छ। अलिकति सुख सुविधा भोग्ने दिनको रूपमा आजको दिनलाई लिन सकिन्छ। टाढाबाट अलिकति केही दुःखद समाचार श्रवण गरे तापनि तपाईमा आफूमा भएको धैर्य, साहस, आँट, पराक्रमको कारणले त्यस दुःखलाई पनि सुखमा परिणत गर्न सक्ने क्षमतामा वृद्धि हुनेछ। दर्शकवृन्द, आज नयाँ रोजगारको अवसर पनि प्राप्त हुनेछ। तर तपाईँको आज अलिकति पारिवारिक चाहिँ केही मनमुटावको स्थिति उत्पन्न नहोला भन्न सकिन्न। त्यसबाट जोगिनको लागि तपाईँले आज गणेशजीको आराधना गर्नुपर्नेछ। त्यो गर्नुभयो भने दिन सफल बन्ने देखिन्छ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको मानिन्छ। स्वास्थ्यमा केही गडबड हुने देखिन्छ। अलिकति तपाईँलाई श्वास प्रश्वास सम्बन्धी समस्या पनि नपर्ला भन्न सकिन्न। त्यसमा अलिकति सचेतता अपनाउनुहोस्। खानपानमा पनि एकदम सजग बन्नुहोस् दर्शकवृन्द। अरू सन्तान पक्ष मध्यम खालको रहेको छ। अध्ययन अध्यापनमा पनि त्यति मन जाने देखिँदैन, तर आय आर्जनको क्षेत्र भने राम्रैसँग भेटिनेछन्। नसोचेको उपलब्धि पनि तपाईँलाई आज हासिल हुनेछ। पशु चौपायाबाट मनज्ञ फाइदा हुने देखिन्छ। आज तपाईँले आज विशेष गरी सिद्धिविनायकको पूजा अर्चना गरेमा दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि आजको दिन राम्रो मानिन्छ। दाम्पत्य जीवन अत्यन्त सुमधुर रहेको छ। भोग विलासका सरसामानहरू जोडिने देखिन्छ। आज अनावश्यक चाहिँ भोग विलासका चिजहरूमा खर्च हुने देखिन्छ। गरगहना आभूषण पनि अलिकति जोड्ने योगको रूपमा आज देखिन्छ दर्शकवृन्द। तर अपराह्न पछाडि तपाईँलाई अलिकति खिन्न बनाउनेछ, किनकि आज अलिकति नसोचेको तरिकाले आफूले केही नगर्दा नगर्दै पनि साथीहरू टाढिनेछन्। तसर्थ त्यसमा अलिकति सचेतता अपनाउनुहोस्, विवेकको प्रयोग गर्नुहोस्, अनावश्यक बोल्न चाहिँ आज होस पुर्याउनुहोला दर्शकवृन्द। यति गर्नुभयो भने दिन अनुकूल बन्ने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आजको दिन अत्यन्त सफल मानिन्छ। जग्गा जमिन जोड्ने योग आइपरेको छ दर्शकवृन्द। मुद्दा मामिला पनि तपाईँकै जित हुनेछ। अध्ययन अध्यापनमा भने त्यति मन जाने छैन आज तपाईँको। साथसाथै साथीभाइहरूबाट अनावश्यक तपाईँको प्रशंसा हुनेछ, जसले गर्दाखेरि तपाईँलाई कुनै राम्रैसँग प्रशंसा गरेको हुन् कि अथवा कुनै व्यङ्ग्य बाण प्रहार गरेका हुन् भन्ने छुट्याउन तपाईँलाई आज अलिकति गाह्रो पर्नेछ। धूर्त साथीभाइबाट अलिकति जोगिनुहोला, त्यसमा अलिकति सचेतता अपनाउनुहोला। र तपाईँले आज ओम अम अङ्गारकाय नमः यो मन्त्र चाहिँ 108 पटक जप गर्नुभयो भने दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। धनुराशि। धनुराशि हुनेहरूका लागि आजको दिन अत्यन्त सफल मानिन्छ दर्शकवृन्द। वस्त्र प्राप्तिको योग परेको छ, आभूषणहरू पनि आइपर्नेछन्, मान सम्मानको राम्रो योग रहेको छ। अलिकति बोल्दा भने होस पुर्याउनु पर्ला, नत्र अरूलाई राम्रै होस् भनेर बोल्दा बोल्दै पनि अरूले त्यति राम्रो रूपमा नलिनाले अलिकति मनमा तनाव हुन सक्छ, वाद विवादमा पर्न सकिन्छ। त्यसमा एकदम सचेतता अपनाउनुहोला। खानपानमा पनि आज अलिकति सात्विक भोजन, सात्विक आचरण गर्नुहोस्, तपाईँको चाहिँ दिन शुभ बन्न सक्छ। साथसाथै तपाईँले आज विशेष गरी पशुपतिनाथको पूजा अर्चना, शिवजीको पूजा अर्चना गरेमा दिन उत्तम तरिकाले बिताउन सक्नुहुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि आजको दिन राम्रो मानिन्छ, किनभने रोजगारमा तपाईँको बढोत्तरी हुन सक्छ। अन्यत्र स्थानबाट पनि तपाईँलाई चाहिँ विशेष प्रशंसापूर्वक तपाईँले सोचे जस्तै पद प्रतिष्ठाहरू प्राप्त नहोला भन्न सकिन्न दर्शकवृन्द। तपाईँले गर्दै गरेको व्यापार व्यवसायबाट पनि तपाईँलाई फाइदा हुने देखिन्छ। परिवारमा अचानक स्वास्थ्यको कारणले केही खर्च पनि गर्न पर्ला दर्शकवृन्द। तसर्थ तपाईँले आज महाकालीको आराधना गरेमा दिन सफल तरिकाले बिताउन सक्नुहुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको छ। विवेकको प्रयोग नहुँदा अचानक रिसाउँदा तपाईमा आज अलिकति रिस बढ्नेछ, त्यसलाई अलिकति चाहिँ आफ्नो काबुमा राख्नुहोला, कन्ट्रोल गर्नुहोला। साथसाथै परिवारमा पनि केही खटपट नपर्ला भन्न सकिन्न। लेनदेनको कारोबारमा होस पुर्याउनु पर्नेछ दर्शकवृन्द। आज अरू पक्ष सन्तान पक्ष राम्रो रहेको छ अनि यात्राको मार्ग पनि तपाईको लागि आज अत्यन्त अनुकूल बन्ने देखिन्छ। देवीको पूजा अर्चना गर्नुहोस् र ओम सम शनैश्चराय नमः यो मन्त्र 108 पटक जप गर्नुहोस् अनि मात्र दिन तपाईले सोचे जस्तै हुने देखिन्छ। र अन्तिम मीन राशि। मीन राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको मानिन्छ। आफूले आय आर्जन गरिरहेको क्षेत्र अचानक रोकिनेछ। परिवारमा सुमधुर सम्बन्ध कायम हुनेछ। माङ्गलिक कर्महरू हुनेछन्। नशा सम्बन्धी केही समस्याले तपाईलाई दुःख दिन सक्छ, त्यसमा एकदम सचेतता अपनाउनुहोस्। साथसाथै पशु चौपायाबाट तपाईलाई नसोचेको उपलब्धि हुने देखिन्छ। कृषि व्यवसायमा लागेकाहरूका लागि पनि आजको दिन अत्यन्त सफल हुने देखिन्छ। तपाईले आज विशेष गरी नवदुर्गा भवानीको पूजा अर्चना गरे दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। दर्शकवृन्द, विभिन्न व्यापारिक प्रतिष्ठानहरूको वास्तु बताउने क्रममा अब पश्चिम फर्किएको जुन पसल हो त्यसको बारेमा म केही भन्न चाहन्छु। आज पसलको चाहिँ जुन पश्चिममुखी जुन पसल हो उसको चाहिँ भनौँ नैऋत्य कोणमा चाहिँ त्यो पसलको साहु बस्नु पर्दछ। नैऋत्य कोण भनेको दक्षिण र पश्चिम दिशाको बीच भाग हो दर्शकवृन्द, तर मुख भने उत्तरतर्फ नै हुनु पर्दछ। पसलको सिँढी अर्धचन्द्राकारको बनाउनु उत्तम मानिन्छ दर्शकवृन्द। यदि तपाईँको पसलमा दुईवटा सटर छ भने अथवा त्यसभन्दा बढी सटरहरू छन् भने सबैको चाहिँ तपाईँले बराबरी प्रयोग गर्नुपर्ने हुन्छ। यदि होइन एउटा मात्रै प्रयोग गर्दा हुन्छ भने तपाईँले पश्चिमी वायव्य अथवा उत्तर र पश्चिमको अथवा पश्चिम भागमा चाहिँ भएको कोण भागमा भएको सटर चाहिँ खोल्नु उपयुक्त हुनेछ। तपाईँको जुन पसलको जुन सोकेस हो, ढुकुटी हो, त्यसलाई चाहिँ तपाईँको चाहिँ बायाँतर्फ चाहिँ अर्थात् पश्चिमी नैऋत्य दक्षिण पश्चिम कोणको चाहिँ पश्चिमी भागमा चाहिँ राख्नु पर्दछ। दर्शकवृन्द, अत्यावश्यक प्रयोग खण्डमा तपाईँले चाहिँ भनौँ सटरहरू पनि बराबर रूपमा चाहिँ प्रयोग गर्नुपर्नेछ। कुनैलाई कम कुनैलाई चाहिँ धेरै प्रयोग गर्नु हुँदैन। यो गर्नुभयो भने तपाईँको चाहिँ व्यापार व्यवसायमा कुनै दिन राम्रो हुनेछ, कुनै दिन अलिकति चाहिँ सोचे जस्तो केही पनि नबन्नाले निराशा मात्रै हात लाग्नेछ दर्शकवृन्द। तसर्थ यी माथि बताइए अनुसार यी कुराहरू गर्नुभयो भने तपाईँको जुन व्यापार हो त्यसबाट तपाईँलाई अपार सफलता मिल्नेमा कुनै शङ्का रहँदैन।
You are watching BM HD Television.